गृह लोकार्पण गर्दै हिजो मेरी भिल्लास्थित साहित्यकार अनुवादक सम्पादक भानु क्षेत्रीकृत कृति अनि यसै कृतिलाई साहित्यकार पत्रकार अनुवादक सुबास दीपकद्वारा हिन्दीमा अनुवाद गरिएका कथा संग्रह बसुदैव कुटुम्बकम हिन्दी कृतिको लोकार्पण गरिएको छ। उक्त लोकार्पण कार्यक्रम नेपाली साहित्य सम्मेलनका मूल सचिव साथै सर्जक महेन्द्र प्रधानको प्रमुख आतिथ्य, वरिष्ठ सर्जक साथै कलाकारहरू क्रमैले मेनुका प्रधान, कमला लेप्चा, रिता ठकुरी, योगिता राई, अशोक ठकुरी, गणेश क्षेत्री, अञ्चल राईको विशिष्ट आतिथ्यमा सम्पन्न गरियो। कृति लोकार्पणको घोषणा प्रमुख अतिथि महेन्द्र प्रधानले गर्दै आफ्नो मन्तव्यमा कृतिकारको कलममाथि बधाई र प्रशंसा टक्र्याउँदै हाम्रो भाषा साहित्य र संस्कृतिमाथि उनले बोलेका टिप्पणीमाथि आफ्नो समर्थन राख्दै आज उनले आफ्नो कृति लोकार्पणमा जुन वक्तव्य राखे यो वक्तव्य गृह लोकार्पणमा मात्र सीमित नभएर फराकिलो मञ्चमा उनका वक्तव्यहरूले स्थान पाउनुपर्छ भन्ने मन्तव्य प्रकट गरे। 80को दशकदेखि विभिन्न पत्र पत्रिका र कलश, मुनाल, कोसेली अनि अङ्ग्रेजी पत्रिकाहरूको सम्पादन कार्य सक्रिय रूपमा विभिन्न कृतिकारहरूका कृतिहरूलाई अनुवाद गर्दै भारतीय नेपाली साहित्यमा आफ्नो अथक कलम चलाउँदै आउने स्रष्टा हुन् भानु क्षेत्री। मेरा देश मेरा मान्छेहरू कृतिको निम्ति साहित्य अकादमी अनुवाद पुरस्कार प्राप्त गर्ने सफल साहित्यकार भानु क्षेत्रीले आज पर्यन्त आफ्ना कृतिहरू क्रमैले जिन्दगीका घटित अनुहारहरू, कथा संग्रह, जगत क्षेत्री साहित्य अकादमी नयाँ दिल्लीको अनुबन्धमा अङ्ग्रेजी monograph, Four Night in the Arabian Sea अङ्ग्रेजी बाल उपन्यास, Enjoying a Trip to the Moon अङ्ग्रेजी बाल उपन्यास, धारा प्रवाह समीक्षामा धुमिल पृष्ठहरू गुप्त प्रधान लिखित भारतीय नेपाली साहित्यको इतिहास धुमिल पृष्ठहरूको समीक्षा र समालोचना अनि अक्षरका स्वरूपहरू कृतिहरू भाषा साहित्य प्रेमी पाठकहरूमा सार्वजनिक गरिसकेका छन्। उनै साहित्यकार भानु क्षेत्रीद्वारा लिखित कथाहरूको संग्रह बसुदैव कुटुम्बकम हो। विधिवत लोकार्पण गरिएको यस समारोहमा वक्तव्यकै क्रममा नाट्य अनि सिने अभिनेत्री मेनुका प्रधानले पनि आफ्नो वक्तव्यमा कृतिकारको आज जुन सफल कलमले सफलता बटुलेको छ यसमा उनका श्रीमतीको अहम भूमिका रहेको छ। यसको निम्ति उनका श्रीमतीप्रति पनि विशेष आभार प्रकट गर्दछौँ। अनुवादको जुन क्षेत्र छ यो क्षेत्र साँच्चै नै भानु क्षेत्रीले भनेको जस्तै फराकिलो भएर जानुपर्छ भन्ने बताउँदै आफ्नो वक्तव्य राखेपछि कृतिकार भानु क्षेत्रीले आफ्नो मन्तव्यमा विशेष गरी अनुवाद क्षेत्रलाई केन्द्र गर्दै परिचय सङ्कटको समस्या हाम्रो निम्ति धेरै अघिको हो अनि यदि यसबाट मुक्त हुनु हो भने हामीले अनुवाद कार्यलाई फराकिलो बनाएर लैजान पर्छ। यदि हाम्रो भाषा साहित्य संस्कृति र इतिहास यो हाम्रो चारवटा स्तम्भ बलियो छ भने राष्ट्रिय मूलधारामा बग्नुको लागि चाहिँ हामीले आन्दोलन नै गर्नपर्छ भन्ने आवश्यकता छैन।
र सम्पूर्ण हाम्रा जति पनि सरहरू उपस्थित हुनुहुन्छ प्रमुख अतिथि, यहाँहरूलाई यो कृति सुम्पिदिन हुन योगिता मिसलाई निवेदन गर्दछु।
हामी सम्पूर्ण साहित्यकारहरू पनि एकैसाथ उठौँ, जागौँ र यस कार्यप्रति
बहिनी, यो हिन्दीमा छ पनि भनिदिनुहोस् है ल। पहिलो कृति
अनि यो
लागौँ भन्ने बताउँदै उनले आफ्नो सारगर्भित मन्तव्य राखे।
आजसम्म जति पनि हाम्रा भानु क्षेत्री सरको कृतिहरू लोकार्पण भइसकेको छ अङ्ग्रेजी
यस साहित्यिक गृह कार्यक्रमको समागममा उपस्थित सम्पूर्णमा आफ्नो पक्षबाट आभार प्रकट गर्दै सम्पूर्णमा कृतिकार क्षेत्रीले धन्यवाद ज्ञापन गरेपछि कार्यक्रमको समापन गरियो।
अतिथि, यहाँहरूलाई यो कृति सुम्पिदिन हुन योगिता मिसलाई निवेदन गर्दछु।
यो बहिनी, यो हिन्दीमा छ पनि भनिदिनुहोस् है ल। पहिलो कृति हो।
अनि यो आजसम्म जति पनि हाम्रा भानु क्षेत्री सरको कृतिहरू लोकार्पण भइसकेको छ, अङ्ग्रेजी भाषामा, नेपाली भाषामा भइसकेको छ भने यो कृति हिन्दी भाषामा सरको पहिलो कृति हो। हुन त उहाँले धेरै कृतिहरू सार्वजनिक गरिसक्नु भएको छ पाठकहरूमा र अब हामी यो नयाँ सरको हिन्दीमा आधारित यो भारतीय नेपाली कहानी सङ्ग्रह अनुवाद सुभाष दीपकज्यूको बसुदैव कुटुम्बकम यस कृतिलाई हिन्दी भाषामा भानु छेत्रीज्यूको यो लोकार्पण सबैको तर्फबाट गरिरहेका छौँ। भारतीय नेपाली कहानी सङ्ग्रह अनुवाद सुभाष दीपकज्यू बसुदैव कुटुम्बकम हाम्रा आदरणीय आज लोकार्पित हुन लागिरहेका कृतिकार भानु छेत्री सरलाई हामी सबैको तर्फबाट हार्दिक बधाई दिँदै यो कृति आज विधिवत रूपमा विमोचन भएको घोषणा, लोकार्पित भएको घोषणा आजका प्रमुख अतिथि हाम्रा महेन्द्र प्रधान सरलाई म घोषणा गरिदिन हुन निवेदन गर्दछु।
नमस्कार। सुप्रसिद्ध नेपाली सर्जक श्री भानु छेत्रीज्यूको यो कृति भारतीय नेपाली कहानी सङ्ग्रह हिन्दीमा अनुवाद भएको, अनुवादक सुभाष दीपक, मूल लेखक श्री भानु छेत्रीज्यू, उहाँको यो कृति कथाकृति आज लोकार्पित भयो भनेर सबैको समक्षमा घोषणा गर्न चाहन्छु।
ल
एकदम बधाई एकदम तपाईँलाई।
हुन्छ, धन्यवाद। भयो,
बहिनीलाई पनि भयो मलाई आउँदैछ यहाँ सबजना आउँदैछ हजुर।
हुन्छ, धन्यवाद छ हजुर, धन्यवाद तपाईँलाई।
सरलाई हार्दिक बधाई।
हुन्छ,
बहिनीलाई पनि बोलाउनु न, नानीहरू
सर, एकदम हार्दिक बधाई छ तपाईँलाई।
धन्यवाद।
तपाईँ त भाइको लट्ठी आँखा जे भने पनि हुन्छ। बहिनीलाई, बहिनीलाई सधैँ भाइलाई त्यसरी सपोर्ट गरिरहनु भएको छ। अझै पनि तपाईँले जो तोडका साथ अझै गर्नुहोस्।
बहिनी, अब उनी त आजको यस कार्यक्रमको अब सञ्चालिका, के भन्नु सञ्चालिका मात्रै होइन, यो कार्यक्रमको आयोजक बहिनी सबिता सङ्कल्प, उहाँहरू सबैलाई हार्दिक अभिनन्दन जनाउँदै म मेरो दुई शब्द विशेष कुरो चाहिँ के भने, अब म मेरो कलेजको जीवनदेखि नै जति पनि पुस्तकहरू पढ्थेँ, मिठो मिठो कथाहरू, कविताहरू, समालोचनाहरू, नाटकहरू, अरू अरू विधाका कतिवटा कुरोहरू, संस्मरणहरू पढ्दै लैजाँदाखेरि मनमा लाग्थ्यो। अब त्यति बेला त अब कस्तो भने मनको पनि एउटा सुसुप्त अवस्था थियो सायद कलेज जीवनमा, र कति मिठो रचनाहरू छन् हाम्रो साहित्यमा। अब यिनीहरूलाई यसो बाहिरको संसारमा पनि पठाउन पाए हुन्थ्यो भने त्यो खुल्दुली लागिरहन्थ्यो मनमा। त्यो खुल्दुली लागिरहँदाखेरि मैले के भयो भने, कलेजमा हामीलाई अङ्ग्रेजी पढाउँदाखेरि एउटा सिलेबसमा कथा त होइन, एउटा प्रबन्ध थियो, ओल्ड प्रोभर्ब्स मेड न्यू भन्ने। मलाई साह्रो छुयो त्यो रचनाले। कलशको सम्पादन त्यति बेला म गर्थेँ। अब बिस्तारै समय बित्दै गयो, ठुलो शब्द प्रयोग गरेर दिँदा त अब त्यो डिक्सनेरी पल्टाउनु पर्ने स्थितिमा त म पार्न चाहन्न, चाहेँ भने त म पनि सक्थेँ होला त्यो ठुलो शब्द चलाएर त्यो अनुवाद गर्नु, तर त्यो मिल्दैन। फेरि अनुवाद भन्ने कुरो के हो भने अब यो नेपालीको लागि त गरिएको होइन, अनेपालीको लागि गरिएको। अन्त उनीहरूले त बाहिर गएर पढ्दाखेरि चाहिँ हाम्रो एउटा कथा पढ्नु पर्यो, एउटा कविता पढ्न पर्यो भने चाहिँ घरिघरि डिक्सनरी पल्टाएर हेर्नु पर्यो भने त त्यो त फ्याँकिदिन्छन् उनीहरूले। हेर यो दिक्क लाग्दो कविता, त्यो अर्थै नबुझ्ने कविता कस्तो अनुवाद गरेको, दोष त अनुवादकलाई लाग्छ। अनि त्यो पनि म सोच्थेँ। अनि अर्को कुरो चाहिँ के भने, अब त्यो अनुवाद गरेको साहित्यमाथि त उनीहरूले त पिएचडी त गर्नु छैन, कोर्समा छैन त्यो त कविता, त्यो कथा त। अन्त उसले त्यसो टाइम पासको लागि पढ्छ नि त, नेपालीहरूको साहित्य कस्तो हुँदो रहेछ, एउटा कथा पढिहेरौँ न, एउटा कविता पढिहेरौँ न, त्यसरी उनीहरूले पढ्छन्। त्यो बसको लाइनमा बस पर्खिँदा लाइनमा बस्दा यसो लु है यो एउटा आएछ किताब नेपालीको हेरौँ न, कि भएन बसमा यात्रा गर्दा घरमा टाइम पास गर्नु, त्यसरी पढ्छ। अन्त कसैले पनि डिक्सनेरी लिएर चाहिँ बस्दैन। अन्त त्यसले गर्दाखेरि चाहिँ त्यो सिम्प्लिसिटी चाहिँ मलाई मनपर्ने र त्यस्तै खालको अनुवादहरू गर्थेँ। र त्यो गर्दै लैजाँदा सबैलाई म चाहिँ अब पहिलादेखि नै भने ग्लोबलाइजेसन अफ लिटरेचर अर्थात् साहित्यको विश्वीकरण हुनपर्छ भन्ने पक्षपाती म, र अब आफ्नो बुताले भ्याउने त गरेँ, अरूहरूलाई पनि धेरैलाई उत्साह प्रदान गर्दैछु, अझै पनि अब गर्दैछन्। हामीसित अब धेरैजना आए नि अनुवादकहरू, तर अब अङ्ग्रेजीकै चाहिँ भन्दिनँ म। अङ्ग्रेजीमा जस्तो हाम्रो बहिनी शारदा छेत्रीले राम्रो एन्थोलोजी निकाल्नुभयो, त्यस्तै प्रकारले अरू अरू पनि कतिजनाले अब आफ्नै पुस्तकहरू त निकालिरहेका छन्, कथा सङ्ग्रह, उपन्यासहरू, कविता सङ्ग्रहहरू अङ्ग्रेजीमा अहिले त प्रशस्त निस्किरहेका छन्। तर अब समाजलाई, साहित्यलाई प्रतिनिधित्व गरेर निकाल्न पर्ने पनि एउटा बाध्यता छ र त्यस्तो प्रकारले धेरै बेसी काम भएको छैन। तर अब जस्तो हाम्रो हिन्दीमा हाम्रो सुभाष दीपकजीले धेरै खटेर काम गर्दैछ र उनलाई चाहिँ म साँच्चै नै श्रद्धा गर्छु, सम्मान गर्छु। उनले धेरै काम गरिरहेका छन्, हिन्दीमा गर्दैछन्। मेरै यही अब यो किताब बसुदैव कुटुम्बकम पनि उनले अब तपाईँहरूलाई एउटा कुरो त थाहै छ, भारतीय नेपाली कथा साहित्यको 100 वर्ष पुगेको उपलक्ष्यमा उनले पनि हिन्दीमा त्यस अब ओकेजन भनौँ न, त्यसलाई चाहिँ अब अलिकति सम्मान गरेर मनाएर हिन्दीमा पुस्तक निकाल्नुभयो। अब म पनि त्यति बेला अङ्ग्रेजीमा निकाल्नु पर्यो भनेर काम गर्दै थिएँ, हाम्रो विचार मिलेछ। अन्त पछि सुभाष दीपकजीको कुरा बुझेपछि उनले मलाई उनको फर्स्ट भोल्युम छापियो, पठाइदिनु भयो। अन्त मेरो पनि कथा सङ्ग्रहहरू पठाइदिनुहोस् भन्दा मैले पठाउँदा उनले बिचरा छानेर यताउति गरेर एउटा किताब तयार पारिदिनु भएछ। अनि त्यो किताब चाहिँ भयो बसुदैव कुटुम्बकम हो। यसैको प्रकाशन लखनऊबाट प्रकाशित भएर आएको यो पुस्तक छापिएको रहेछ दिल्लीमा। अन्त आइपुग्यो र यसो लुन त अलिकति साथीभाइ बोलाएर किताबको चिनारी गराउँ न त भन्दा चाहिँ आज यो लोकार्पणको कार्यक्रम राखिएको। र अब हिन्दी भाषामा पनि गर्दैछन् धेरैले, बङ्गलामा त अब जस्तो हाम्रो सुरज शर्मा छ, सुरज शर्माले बङ्गलाबाट नेपालीमा शरदचन्द्रका कथाहरू कति मिठा मिठा कथाहरू अनुवाद गर्नुभयो, रविन्द्रनाथ ठाकुरका कविता कथाहरू उनले गर्नुभयो। त्यस्तै अरू काममा पनि उनी लागि परेका छन्। त्यस्तै प्रकारले अब बङ्गलामा अर्को छन् हाम्रो बङ्गला भाषी नै समीक चक्रवर्ती। समीक चक्रवर्तीले नुन्चा भन्ने बङ्गला पुस्तक हाम्रो लामा के लामा अरे विमल लामाको नुन्चालाई नुनको चिया भनेर कति मिठो अनुवाद गर्नुभयो। अब उनले मेरै पनि कतिवटा कथाहरूको बङ्गला अनुवाद गर्दैछन् अहिले, बङ्गलामा पनि निकाल्नुपर्छ है दाजु भनेर उनले गर्दैछन्, भविष्यमा निक्लेला त्यसको बङ्गलामा पनि। अन्त यस्तै प्रकारले अब हामी त साह्रै त्यो अब बाहिरतिर पठाउनु त सक्दैनौँ, तर एउटा प्लेटफर्म चाहिँ साहित्य एकाडेमी पनि छ। साहित्य एकाडेमीबाट पनि हामीले यसो अब त्यस्तै चाँजो मिल्यो, संयोजकहरूले चाँजो मिलाइदिए भने धेरै पुस्तक हामी अरू भाषामा निकाल्न सक्छौँ। जस्तो मलाई नै मेरो कुन चाहिँ कथा पो हो, अब मलाई कता लैजाने, अङ्ग्रेजीमा त्यसलाई मैले where will you take me now भनेर अनुवाद गरेर त्यो एन्थोलोजीमा छापेको थिएँ। त्यो साहित्य एकाडेमीले 16वटा भाषामा अनुवाद गर्यो। र त्यस्तो प्रकारले हाम्रो पनि अब डल्लै पुस्तक त भन्दिनँ म, तर दुईवटा चारवटा कथा कविताहरू अरू अरू भाषामा गएछन् भने बुझ्छन्। र अब अलिकति अकाडेमीप्रति पनि बल गर्नुपर्छ। अहिले त अब हाम्रो कन्भेनर हाम्रो को ढकालजी छ होइन, ढकाल हो, उनले अब यसो ध्यान लगाएर यताउति गरिदिनु भयो भने धेरै अनुवाद हुन सक्छ। र अब अनुवाद चाहिँ हामीले गर्नुपर्छ। किन भन्दाखेरि नि एउटा कुरो के छ भने यो परिचय सङ्कटको समस्या चाहिँ हामीलाई धेरै अगाडिदेखि भएर आएको। अन्त म चाहिँ भन्छु परिचय सङ्कटको नाममा धेरै भयो दार्जिलिङमा आन्दोलन, तर मेरो भनाइ चाहिँ के छ भने भाषा, साहित्य, संस्कृति र इतिहास यो चारवटा स्तम्भहरू छ नि हाम्रो, यो चारवटा स्तम्भ चाहिँ बलियो छ भने चाहिँ नि राष्ट्रिय मूलधारामा बग्नुको लागि चाहिँ हामीले आन्दोलनै गर्नुपर्ने बाध्यता छ। हाम्रो भाषा दरिलो छ, साहित्य दरिलो छ, संस्कृति दरिलो छ र इतिहास दरिलो छ भने आफै हामी माथि प्लेटफर्म पाउँछौँ।
कुनै ठुलो आन्दोलन गरेर काटाकाट मारामार त्यसो गर्नु पर्दैन हामीले। र कोसिस गरौँ। अब साहित्य लेख्नेहरू तपाईँ हामीलाई त आफूलाई भाग्यमानी ठान्नुपर्छ। एटलिस्ट हामीलाई माता सरस्वतीको वरदान छ, हामी त केही त लेख्न सक्छौँ नि, लेखौँ, अनुवाद गरौँ, राष्ट्रिय मूलधारामा हामी यसरी बग्नु सक्छौँ। भोलिदेखि हाम्रोहरूले पनि त्यो चिनारी पाउँछन् नि त। अब कुनै पनि लेखकले पुरस्कार पाउने आशामा चाहिँ केही पनि लेख्दैन है हजुर, यो चाहिँ कसैले पनि लेख्दैन। तर पुरस्कार नपाए पनि त्यो परिचय, एउटा चिनारी चाहिँ उसको कृतिले दिन्छ। हो, त्यो चिनारी चाहिँ हामीले खोज्दै हामी पनि जाउँ न। अब रसियन रेभोल्युसन भयो होइन, अमेरिकन वार अफ इन्डिपेन्डेन्स भयो, साहित्यकारहरूले कत्रो ठुलो भूमिका खेलेका छन् इतिहासमा त त्यो सबै कुरो दर्ता छ नि त। अब हामी नै पढ्थ्यौँ पोलिटिकल साइन्समा यो रुसोको यो सोसियल कन्ट्र्याक्ट थ्योरीमा उनीहरूले कत्रो कत्रो काम गरे लेखेर नै, कस्तो माथि माथि उचाले आन्दोलनलाई, खै उनीहरू सफल भए। हामी पनि साहित्यकारहरू मिलेर अनुवाद गरेर राष्ट्रिय मूलधारामा पठाइदिउँ हाम्रा कृतिहरू। आफै हामी उठाउँ, जातिलाई पनि उठाउँ, भाषालाई पनि उठाउँ, साहित्यलाई पनि उठाउँ, संस्कृति इतिहास सबैलाई उठाउँ, हामी आफै गरेको यो काम हामीले गर्न पर्छ। र यस्तै कतिवटा कामहरू छ अझै पनि गर्न पर्ने। आज मेरो पहिलो पुस्तक निस्कियो। अब म चाहिँ के चाहन्छु, मेरो देखासिकी होस्, मलाई ईर्ष्या गरून् र अर्को फेरि योभन्दा राम्रो पुस्तक अनुवाद भएर आओस्, झन् गतिलो आओस्। मेरो यो कति 106 पृष्ठको छ, 212 पृष्ठको आओस् न, 424 पृष्ठको आओस् न पुस्तकहरू, बडो आनन्द हुन्छ। अरू अरू भाषामा आओस् न। त्यसो गरेछ भने त हामी राष्ट्रिय मूलधारामा बगेको बगेकै हुन्छ, कसैले थाम्नु सक्दैन हामीलाई। र त्यसरी अघि बढौँ, त्यो आह्वान म सबैलाई गर्छु। अब अरू त बेसी त्यस्तो मलाई भन्नुपर्ने केही छैन। एउटा काम चाहिँ मैले पनि गर्दैछु, अघि भने अङ्ग्रेजी नेपाली भाषामा हाम्रो 100 वर्षभित्रमा जतिजना कथाकारहरूले, मूर्धन्य कथाकारहरूले कथाहरू लेखे, ती कथाहरूको अनुवाद भएर 151वटा कथाहरूको अङ्ग्रेजी अनुवाद भएर चाहिँ एउटा एन्थोलोजी चाहिँ मेरो सम्पादनमा निस्कँदैछ। अब त्यो एन्थोलोजीको नामाकरण पनि भइसक्यो, अनुवाद प्राय 70-80वटा कथाहरू भइसक्यो। अब अलिकति छ, समय अलिकति लाग्ला, सबैले मलाई सहयोग पनि गर्दैछन्, म सहयोग गर्नेहरूको नाम पनि भनिदिन्छु, मैले ढाँट्नु हुँदैन। हाम्रोमा अङ्ग्रेजी अनुवाद गर्ने छैनन् फेरि। अब अङ्ग्रेजी पढ्ने त थुप्रै छन् है। अहिले तपाईँले चोक बजारमा माथि गिताङ्गे डाँडामा बसेर ढुङ्गा हाल्नुभयो भने नि अङ्ग्रेजी स्कुल पढ्दै गरेको नानीहरूको टाउकोमाथि लाग्छ ढुङ्गा चाहिँ। तर कुरा चाहिँ के छ भने त्यो नानीहरूलाई अब अहिले पढेर धेरैले अब माथि माथि पुगिसक्यो, तर के छ भने अनुवाद गरिमाग्यो भने बिचरा नेपालीमा चिल्दैन। अब अनुवाद गर्नुपर्ने चाहिँ नेपालीमा पनि उसको एउटा प्रभुत्व हुनुपर्छ, अङ्ग्रेजीमा पनि प्रभुत्व हुनु पर्यो। तर हाम्रो चाहिँ दुखेसो के भयो भने मातृभाषालाई तिलाञ्जली दिएर अङ्ग्रेजी भाषालाई चाहिँ अँगालेका छौँ। यो बडो दुःख लाग्दो कुरो छ नि फेरि। तर कुरो चाहिँ के हो भने आमाको काखमा टाउको राखेर निदाउँदा जति आनन्द पाइन्छ नि, त्यो चाहिँ सानी आमाको काखमा टाउको राख्दा पाउँदैन। त्यस्तो चाहिँ त्यसले गर्दाखेरि आमालाई चाहिँ नभुलौँ, मेरो आह्वान त्यो छ। नेपाली भाषालाई पनि त्यत्तिकै पढौँ। तर हाम्रो त अब यहाँ एउटा कल्चर भयो हजुर, एउटा संस्कृति। मेरो नानीले त नेपाली पटक्कै जान्दैन भन्नुमा हामी गर्वबोध गर्छौँ। बडो अचम्मको कुरो, यो त राम्रो कुरा होइन। अब अहिले त केही पनि हुँदैन, भविष्यमा गएर त्यो नानी ठुलो हुन्छ नि जब, कुनै आइएएस होला, आइपिएस होला, कुनै ठुलो ग्याजेटेड अफिसर होला, त्यति बेला चाहिँ उसको आधार चाहिँ खोज्छ नि उसकै कलिग्सले। भारतवर्षको विभिन्न प्रान्तबाट छरिएर आएका आइएएस, आइपिएस, ग्याजेटेड अफिसरले ए तेरो मातृभाषा के हो भनेर सोद्धाखेरि उसले नेपाली भन्नु कर लाग्छ। म अङ्ग्रेजी भन्नु सक्छ उसले? अङ्ग्रेजी पढेको मेरो मातृभाषा नेपाली भन्नु सक्छ? सक्दैन। उसले नेपाली भन्नु कर लाग्छ। एउटा नेपालीमा कविता सुनाइदियो नि त आजको कार्यक्रममा, लु तेरो कविता भन्यो भने चिल्दैन। कति लाज हुन्छ त्यति बेला। तैँले त आमालाई लात मारेर पो आएको रहेछ भन्दैन। यो कुरो भुल्नु हुँदैन। मातृभाषालाई तिलाञ्जली नदिउँ, पढौँ। अब अङ्ग्रेजी स्कुल पढ्छ मेरो नानी, ठिकै छ, पढाउनुहोस्।
अङ्ग्रेजी फ्रेन्च पढाउनुहोस्, जर्मनी पढाउनुहोस्, दुनियाँभर पढाउनुहोस्। तर अब स्कुलमा त नानीहरूलाई नेपाली त पढाउँदैन, एक पिरियड हुन्छ, मेरो नानी नेपालीमा कमजोर छ, त्यो पनि माने म। यसो गर्नुहोस् न त, तपाईँले अङ्ग्रेजी स्कुल पढाउँदाखेरि महिनाको 5-6 हजार त तिर्नुहुन्छ त फिस, महिनाको 500 दिएर गाउँको त्यो नेपाली पढ्ने दाजुभाइ दिदीबहिनीहरू जो जो चाहिँ पढेर पास गरेको छ उनीहरूलाई बोलाएर एक घन्टा मेरो नानीलाई ट्युसन दिनुहोस् त भन्नुहोस् न त। 500-500 रुपियाँ दिएर एक एक घन्टा नेपाली पढाउनु लाउनुहोस्। इन्फ्यान्टदेखि त्यो नानीले नेपाली पढ्यो भने 10 पुग्दा त उपन्यास लेख्ने हुन्छ नेपालीमा त्यो नानी। अब त्यो नेपाली जुन ट्युसन घरमा पढाइन्छ त्यसमा त उसले इक्जाम पनि बस्नु परेन, टेस्ट पनि बस्नु परेन, तर उसको नेपाली कति राम्रो भएर। अब आमा बाउले नै नेपाली जान्नुहुन्छ भने त ट्युसन पनि राख्नु परेन, घरमै सिकाउनुहोस् नेपाली। तर हाम्रो नेपाली यसरी हराउँदै जाँदैछ। अब अर्को कुरा पनि भन्छु म, मलाई मनमा लागेको कुरा आज भन्नुपर्छ भने, जस्तो राष्ट्रिय स्तरमा अहिले कुरा के हुँदैछ, तपाईँहरूले अब मेडिकल, इन्जिनियरिङ, अरू टेक्नोलोजिकल जति पनि परीक्षाहरू छ राष्ट्रिय भाषामा दिनु सक्नुहुन्छ, हिन्दीमा गर्नुहोस्, बङ्गलामा गर्नुहोस्, प्रोत्साहन हुँदैछ है। अब हाम्रो पनि नेपाली भाषा त मान्यता पाएको भाषा हो, भोलिको दिन नेपाली भाषामा तैँले मेडिकल बस्नु सक्छस्, इन्जिनियरिङ बस्नु सक्छस्, टेक्निकल इक्जाम्सन बस्नु सक्छस् भन्यो भने किताब त चाहियो नि नेपाली भाषा, कसले अनुवाद गरिदिने त्यो चाहिँ खै, सबै त्यो इङ्ग्लिस स्कुल पढेर नेपाली भुल्ने भयो, अनुवाद गरिदिने त कोही पनि छैन। त्यहाँदेखि हामी दार्जिलिङमा स्कोप छैन, नोकरी पाइनँ मैले, यस्तो त्यस्तो। अरू नेपाली पढेको छ भने त भोलि नोकरी पाउँछौ नि, अनुवादै गरेर पनि खानु सक्छौ। त्यति बेला त ठुल्ठुलो ठेलीको ठेली पुस्तक पो अनुवाद गर्नुपर्छ, त्यो कसले गर्यो भविष्यमा? छैन। आज अब भाषाले मान्यता पाएको अनुसार, अब मान्यता पाएको पाएको बेलामा हुन त भाषाले मान्यता पाउँदा हामी कोही पनि रमाउनु पाएनौँ है, यहाँ बस्नेहरू हामीले रमाउनु पायौँ दिदी, मेनुका दिदी, 1992 को अगस्त 20 तारिक होइन, कस्तो साह्रो लुकेर मनाउनु पर्यो हामीले, त्यो त्यस्तो भयो हामीलाई। र पनि त्यति बेला यहाँ आउने डिएम, एसपी जति पनि ग्याजेटेड अफिसर थियो, डक्टरहरू नेपाली सिक्नै पर्थ्यो उनीहरूले, ट्युसन राखिन्थ्यो, स्कुलको टिचरहरूले गएर उनीहरूलाई पढाउनु पर्थ्यो। दार्जिलिङमा काम गर्नु नेपाली जानेको हुनुपर्छ, किनभने नेपाली भाषाले मान्यता पाएको छ, मान्यता प्राप्त भाषा हो। अहिले कुरै हरायो छैन, यो चाहिँ हुँदैन। अनि त्यो बाहेक पार्लियामेन्टमा हाम्रो ट्रान्सलेटर बस्नुपर्छ। नेपालीमा गएर हामीले पार्लियामेन्टमा, यो एसेम्ब्लीमा पनि हामीले नेपालीमा गएर बोल्नु सक्छौँ, ट्रान्सलेटर राखिनुपर्छ, त्यो पोस्ट खै छैन। त्यो बाहेक जति पनि युनिभर्सिटिज छ भारतवर्षमा, प्रत्येक युनिभर्सिटिजमा हाम्रो नेपाली विभाग खोलिनुपर्छ। कसले पढाउँछ? खै भ्याकेन्सी त छ त हो, तर नेपाली चाहिँ पढेको हुनु पर्यो नि त उसले। अनि त्यो बाहेक अरू अरू पनि त्यस्तो थुप्रै विभागहरू छन् जहाँ नेपाली चाहिँ हुनपर्छ। छैन त अन्त हामी त अन्त पढ्नु त पढ्यौँ, के खालको पढ्यौँ, अब न अङ्ग्रेजीमा भयङ्कर न नेपालीमा भयङ्कर। त्यो अङ्ग्रेजको टाइमको साहेबहरूको आया र बेरा जस्तो भयो, पटाटाटाटाटा इङ्ग्लिस चाहिँ बोल्छ, लेख्नु पर्यो भने कन्नुपर्छ, के फाइदा? कि कमेन्ट गर न त त्यसमा पनि, गर्दैन। अब आसामको सानो उदाहरण दिन्छु है म फेरि। आसाममा हाम्रो नेपालीहरू बग्रल्तै छन्, दुःख पाएर, खेदुवा लागेर, के के भएर आन्दोलन, उल्फाले सतायो, कुइकीले सतायो, गाई भैँसी गोठ बनाएर बसे, गाई भैँसी पनि लुटिदियो उनीहरूलाई पनि, दुनियाँभर भयो आसामको। तर आसाममा के गर्यो भने सबैले आसामी माध्यममै पढ्नु पर्यो। अब त्यो आसाममा त नेपाली स्कुल खोलिदेऊ भन्दा सरकारले मान्दैन, खोलिदिएन, आसामी नै पढे सबै पढे, पिएचडी गर्नेहरू दुनियाँभर आसामी, तर सँगसँगै नेपालीमा पनि लेख्ने छन्, फेरि किताब लेखेका छन् थुप्रै। अब म उदाहरण दिन्छु, एकजना इन्दु प्रभा देवी, दुईटा कथा सङ्ग्रह त निस्किसक्यो नेपालीमा उनको, प्राप्ति अप्राप्ति एउटा, त्यसको अगाडि कुन चाहिँ एउटा। अनि त्यस्तै प्रकारले अर्को एउटा नेवार कि त्यस्तै को छन्, तिनी पनि पिएचडी फेरि आसामीमा, तर लेख्नु चाहिँ नेपाली। अब त्यस्तो त थुप्रै उदाहरण छ। अब यहाँ हामी अङ्ग्रेजीमा पिएचडी गरेर नेपालीमा लेख्ने एकजना उदाहरण देखाउनुहोस् त। पिएचडी चाहिँ अङ्ग्रेजीमा गर्यो तर लेख्नु चाहिँ उसले नेपालीमा लेख्छ। छ त्यस्तो कोही? आसामले त उदाहरण देखाइदियो, बङ्गलामा पिएचडी गरेर नेपालीमा लेख्ने छ। हाम्रो त बङ्गलामा पिएचडी, बङ्गला भाषा पनि त्यति पढेको छैन। हिन्दीमा पिएचडी गरेर नेपाली लेख्ने छ। त्यस्तो पनि त हुनु पऱ्यो नि। त्यो चाहिँ के भनेको भने आमालाई नभुलेको नि, आमालाई भुल्नु हुँदैन नि। हामी चाहिँ भुल्दै जान्छ। अब एक दिन के हुन्छ, अब नेपाली भाषा पनि के भयो, अब त्यो अल्पिँदै जाने बिलाउँदै जाने भाषाको लिस्टमा नेपाली भाषा पसिसक्यो। हामीले बोलेनौँ, प्रयोग गरेनौँ भने त हराउँछ नेपाली भाषा। त्यस्तो अवस्थामा आइपुग्यो। त्यो कसको भुल हो? हामी तपाईँकै भुल हो। यस्तो गल्ती नगरौँ। आज यहाँ मैले घरैबाट बोले पनि यो कुरो आह्वान गर्दैछु, सुनिदिनुहोस्, बुझिदिनुहोस्। आमालाई चाहिँ पर नपार्नुहोस्, सबैले गरौँ। धेरै छ हामीलाई, आमाले जति दिनु सक्छन् नि कसैले दिँदैनन्। त्यो चाहिँ याद गर्नु है। भोकाएको पनि त्यही आमाले हेर्छ, तिर्खाएको पनि त्यही आमाले हेर्छ, लड्यो पड्यो चोटपटक लाग्यो त्यही आमाले हेर्छ, ज्वरो आयो आमाले हेर्छ, भुँडी दुख्यो आमाले हेर्छ। मेरो नेपाली भाषाले हेर्दैन मलाई, स्कोप कति रहेछ त नेपाली भाषामा? हो, यो बुझेर चाहिँ अघि बढौँ। विशेष यही आह्वान गर्दै अरू पनि भन्नुपर्ने धेरै थियो, तर अरूहरू पनि छन् यहाँनिर, उहाँहरूको पनि दुई चार शब्द सुनिदिनुहोस्। र यति भन्दै तपाईँहरू सबैप्रति आफ्नो आभार व्यक्त गर्दै मेरो यो नयाँ पुस्तक निस्कियो। अब यसको त प्रचार प्रसार हिन्दी भाषीहरूमा हुन्छ र प्राय प्राय पठाउनु पर्ने जग्गाहरूमा त पठाइ पनि सक्छ हुँदैछ। अब जान्छ कसैकोमा, अब लाइब्रेरीतिर कता कता गइसक्यो यो पुस्तक। हो, यसरी राख्नुपर्छ। अब अझै मलाई त उत्साह छ मनमा, अझै गरौँला भन्ने। तपाईँहरूले पनि इख राख्नुहोस्, देखासिकी गर्नुहोस्, अझै तपाईँहरूले पनि बढेर काम गर्नुहोस्, त्यसमा मलाई आनन्द प्राप्त हुनेछ, तपाईँहरू सबैलाई राम्रो हुनेछ। यही आशा व्यक्त गर्दै म मेरो भन्नुपर्ने दुई शब्द यही समाप्त गरिरहेछु। धन्यवाद।
नमस्कार। आज भानु सरकै घरमा यो बसुदैव कुटुम्बकमको लोकार्पण भयो। सर्वप्रथम यसको निम्ति लेखक भानु क्षेत्रीज्यूलाई म सहस्र बधाई दिन चाहन्छु र केही अघि मात्र स्वयं लेखकले आफ्नो मन्तव्य प्रकट गर्नुभयो र यो मन्तव्य कोठामा प्रकट भयो। अवश्य यहाँ डिजिटल माध्यमबाट प्रसार हुनेछ, तर उहाँको यो जुन चाहिँ मन्तव्य छ त्यहाँबाट मलाई यस्तो लाग्यो कि यो कोठाभित्र सीमित हुनु हुँदैन र उहाँले एउटा ठुलो कार्यक्रम पाउनुपर्छ, ठुलो स्टेज पाउनुपर्छ, जुन स्टेजमा चाहिँ उहाँले आफ्नो मन्तव्य सार्वजनिक गर्ने मौका पाउनुपर्छ। यो एकदमै जरुरी कुरो हो। उहाँले जे जति कुरा गर्नुभयो त्यो ध्रुव सत्य हो। हाम्रो अहिलेको समय साँच्चै नै सामाजिक, सांस्कृतिक, भाषागत अथवा सम्पूर्णमा एउटा प्रश्न चिन्ह लागेको छ। हामी हाम्रो जातिमा यो जनचेतना छैन, आफ्नो भाषाप्रति, आफ्नो साहित्यप्रति, आफ्नो संस्कृतिप्रति, र यो जनचेतना नभएको कारण अवश्य भविष्यमा हामीले आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो साहित्य गुमाउने परिस्थिति पनि आउन सक्ला। र यो उहाँको यो मन्तव्यमा म आशा गर्दछु कुनै पनि अवसर पायो भने नेपाली साहित्य सम्मेलनको माध्यमबाट कुनै स्टेज उपलब्ध भयो भने अवश्य उहाँलाई म निम्तो दिनेछु आफ्नो मन्तव्य राख्नको निम्ति। र आज यसरी लोकार्पण भयो कृतिको।
र यो साहित्यको कुरो हो, साहित्यको विषय हो। यहाँ सम्पूर्ण महानुभावहरू, साहित्यकार महानुभावहरू उपस्थित हुनुभएको छ। अति नै राम्रो प्रकारले लोकार्पण भयो। यसको निम्ति म सविता सङ्कल्पज्यू, योगिताज्यूलाई म धन्यवाद ज्ञापन गर्दछु। र लेख्नु भन्ने कुरो गाह्रो छ, केही गर्छु भन्ने मान्छेको जीवन एकदमै सङ्घर्षमय हुन्छ। केही नगर्ने मान्छे त केही नगर्ने नै भइहाल्यो, केही गर्छु भनेर कदम चाल्ने मान्छेको जीवन सङ्घर्षमय हुन्छ। अझै केही गर्छु भन्नेमा पनि अझै लेख्ने, कलम चलाउने मान्छेको जीवन सङ्घर्षमय हुन्छ। अनि लेखेपछि, लेखेर सिद्ध्याएपछि अझै प्रकाशन गर्ने कुरोमा आफूले धेरै कठिनाइ र सङ्घर्ष गर्नुपर्दछ र पाठकहरूको कमी हुँदछ र लेखक साहित्यकारहरूले आफैले प्रकाशन गर्ने परिस्थिति सबै सबैमा अहिले आइरहेको छ। र म जहिले पनि यही निवेदन टक्राउँदछु, नेपाली भाषा प्रेमी सबै सबैलाई, नेपाली भाषीहरूलाई आफ्नो भाषाको निम्ति, आफ्नो साहित्यको निम्ति आफूले अरू अरू जग्गा गर्ने खर्चबाट अलिकति कटौती गरेर आफ्नो साहित्यका पुस्तकहरू किनिदियोस्, पढिदियोस्। जबसम्म आफूले आफ्नो साहित्यका पुस्तक पढ्दैनन् तबसम्म भाषाको साहित्यको जगेरा हुन गाह्रो पर्दछन्। लेखकहरू स्वयंले कहिलेसम्म प्रकाशन गरिरहला र यो पनि ठुलो समस्याको कुरा छ। र आज यो लोकार्पण सानो कार्यक्रमको माध्यम म यसरी आफ्नो विचार प्रकट गरिरहेको छु सबै सबैलाई कि हामी माझमा आफ्नो भाषा, आफ्नो साहित्य, आफ्नो संस्कृतिप्रति जागरुक हुनुपर्दछ। अघि भानु सरले भन्नुभयो अरू अरू जाति कति जागरुक छन्, हाम्रोहरूले हाम्रै आमालाई बिर्सिरहेका छन्, हाम्रै भाषालाई बिर्सिरहेका छन्, हाम्रै संस्कृतिलाई बिर्सिरहेका छन्। यो ध्रुव सत्य हो र हामी सचेत हुनुपर्छ, आफ्नो भाषाप्रति, आफ्नो साहित्यप्रति, आफ्नो जातिप्रति सचेत हुनुपर्छ भन्दै मेरो यो सानो वक्तव्यलाई यहीँ सिद्ध्याउन चाहन्छु। धन्यवाद।
यहाँ उपस्थित जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई हार्दिक अभिनन्दन। विशेष आज हामी यहाँ भानु क्षेत्री, सर्जक भानु क्षेत्री भाइको घरमा आएका छौँ। गृह लोकार्पण भइरहेको छ पुस्तकको। अनि उहाँले जुन यो भारतीय नेपाली कहानी सङ्ग्रह हिन्दीमा रूपान्तरित गर्नुभयो, उहाँले अनुवाद गर्नुभयो। उहाँको ठुलो विचार के भने हाम्रो नेपाली भाषामा जसले लेखकहरू छन् उहाँहरूको कृतिहरू पनि हिन्दीमा अनुवाद भएर अरू समुदायले पनि अरू जातिले पनि पढोस् भन्ने उहाँको विचारले यो अनुवाद गर्नुभयो। त्यसको निम्ति भाइलाई धेरै धेरै म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। विशेष भाइसित मेरो परिचय धेरै अगाडिदेखिकै हो, तर आत्मीयता बढ्दै गएको धेरै भएको छैन। मेरो भाइको साथी पनि हुनुहुँदो रहेछ। मलाई एकचोटि उहाँले पोस्ट अफिसमा जाँदा भन्नुभएको थियो, उहाँ पोस्ट अफिसमा कार्यरत हुनुहुन्थ्यो त्यस बेला। अनि उहाँले भन्नुभएको थियो, म त सुरेशको साथी, तपाईँको भाइ सुरेशको साथी भनेर भन्नुभएको थियो। त्यस बेलादेखि मैले भाइलाई याद गरिरहेको थिएँ। उहाँले धेरै धेरै सृजनाहरू गर्नुभएको छ, साहित्यिक सृजनाहरू, उहाँले अनुवादहरू पनि गर्नुभएको छ। एउटा नेपाली नाटक पनि अनुवाद गर्नुभयो। उहाँको त्यो पाउन सकिनँ मैले, अझसम्म पनि पाउन सकेको छैन। र मलाई यस्तो लाग्छ भाइ एउटा अथक सर्जक, जसले चाहिँ आफू असक्षम भए तापनि उहाँको आँखाले उहाँ देख्न सक्नुहुन्न, तर पनि उहाँको हृदय जहिले पनि बाहिरी दृश्यहरू देखिरहनु भएको हुन्छ। उहाँले त्यो सृजना गरिरहनु भएको छ। मलाई त झमक घिमिरेको पनि याद आउँछ, जसले आफ्नो सबै सके तापनि खुट्टाले देख्नुहुन्छ, आँखाले देख्नु भए तापनि उहाँ बोल्नु सक्नुहुन्न। उहाँसँगै म उहाँलाई पनि भाइलाई पनि तुलना गर्छु, किनभनेदेखिलाई धेरै आँखा नदेख्नु भनेको धेरै ठुलो कुरा हो, तरै पनि यहाँको श्रीमती बहिनीले धेरै उहाँलाई सहयोग गर्नु भइरहेको छ र उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। आजको यो पुस्तक विमोचन बसुदैव कुटुम्बकम पुस्तक हामीले पाएका छौँ। मैले पढ्ने अवसर पाएको छुइनँ, अब गएर पढ्छु। अनि भाइले जति पनि काम गर्नुभएको छ अन्य भाषामा पनि, उहाँले मुनाल पत्रिका अङ्ग्रेजीमा निकाल्नुभयो, त्यसको सम्पादन गर्नुभयो। त्यस बेला मलाई कस्तो लाग्थ्यो भनेदेखिलाई उहाँले त्यस्तो प्रकारले देख्नुहुन्न र पनि यस्तो अङ्ग्रेजी पत्रिका सम्पादन गर्नुहुन्छ कसरी होला भन्ने मनमा एउटा उत्सुकता पनि जाग्दथ्यो। मेरोमा अझै दुई तिनवटा त्यो मुनाल पत्रिका छ, मसँग राखेकी छु। त्यो धेरै पुरानो भए तापनि मसँग राखिरहेको छु। र उहाँले यसरी नै सृजना गर्दै जाओस् हामी सबै चाहन्छौँ। र उहाँले अरूलाई पनि प्रेरणा दिइरहनु भएको छ। र अझ पनि उहाँको सृजना हुँदै जाओस् हामी प्रार्थना गर्दछौँ। भाइको कृतिहरू मैले धेरै पढ्न पाएको छैन, तर अब पढ्नु पाउँछु भनेर आशा गरेको छु। हामी फोनमा धेरै बात मार्छौँ, तर साक्षात्कार भएर यसरी घरमा आएर यसरी भेटघाट गर्नु चाहिँ ठुलो कुरा हो। र आज आउनु पाएँ अनि उहाँलाई पनि मेरो किताब एउटा दिन पनि पाएँ। मैले धेरै अगाडिदेखि उहाँलाई बाचा गरेको थिएँ, भाइ म आउँछु र दिन्छु, आउँछु र दिन्छु। जेको पनि एउटा अवसर जुर्नु पर्दो रहेछ, त्यो अवसर आज जुर्यो र ईश्वरलाई पनि धन्यवाद दिँदछु र भाइको सुस्वास्थ्यको कामना गर्दछु। धेरै धेरै शुभकामना, अझै सृजनाहरू हुँदै जाओस्, हामीले पढ्दै जान पाऊँ र सबैलाई यसरी नै प्रेरणा दिइरहनुहोस् भन्ने निवेदन गर्दछु। र आजको जुन पुस्तक लोकार्पण भयो त्यसको निम्ति पनि हार्दिक बधाई दिँदछु भाइलाई र हामी सबैको तर्फबाट फेरि फेरि पनि बधाई अनि शुभकामना। धन्यवाद।